बर्दियाको राजापुर क्षेत्रमा स्थानीय सरकार र त्यहाँका स्थानीय किसानसित सहकार्य गरेर किसानको आय आर्जन बढाउने लगायत जलवायु एवं पर्यावरण सुरक्षा गर्ने काम गर्दै आएको संस्था हो सीएसडीआर। सीएसडीआरले आफ्नो यस वर्ष यहाँका स्थानीय किसानका निमित्त गरेको कार्यहरूको सामाजिक अनुगमन गरेको छ। अनुगमनमा राजापुर नगरपालिकाका मेयर शिवप्रसाद चौधरी, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी, महिला विकास निरीक्षक प्रतिभा महतारा, सूचना प्रविधि अधिकृत एवं विपद फोकल पर्सन खुशीराम थारू, पशु विकास अधिकृत पूर्णबहादुर खत्री, सञ्चारकर्मी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो। किसानहरूलाई संस्थाका तर्फबाट गरेको सहयोगको बारेमा बताउँदै विपना चौधरी।
सञ्चालन गरेका छौँ। जलवायु कृषक पाठशालामा चाहिँ काउलीको जातहरू चारवटा छ। अनि चाहिँ प्लास्टिक टनेल चाहिँ 9 जनालाई सपोर्ट गरेका छौँ। अनि चाहिँ त्यसमा चाहिँ काँक्राहरू, करेलाहरू, बिउहरू सबै सपोर्ट गरेका छौँ।
अनुगमनका क्रममा किसानले सीएसडीआर संस्थाले आफूलाई बेमौसमी तरकारीहरूलाई आवश्यक पर्ने बिउ, प्रशिक्षण एवं अन्य सहयोग गर्दै आएको र उनीहरूको जीविकोपार्जन हुन सहयोग पुगेको बताए।
कौनो हमरा वास्ता जमिनमा रोप्दी न खाद मल डारी न दवाई बुट्टी वास्ता प्रयोग करी हमहन के थाहा नहीं रहा। तर यी सीएसडीआर जलवायु परियोजना संस्था से हमरा तालिम करली, हमरा बेमौसमी तरिका सिखैनै, तर टनेल के भीतर करना हमरा तरिका सिखली। वो एकचोटि जग्गामा हमरा बढी उत्पादन कर सिखली, ओमा से हमरा आम्दानी बढी लेहे सकली। हमहन के घर खर्च चलेर सजिलो होइल, हमहन के लड़कन के पढ़ैना फेर खर्च सजिलो होइल। तर हमरा केहू से हाथ फैलाए फेर नहीं जाई सकली, कौनो संघ संस्था से फेर हमरा ऋण फेर नहीं लेना उता होइल। हमहन के यह तरकारी खेतीमा हमरा बढी आम्दानी कमा के हमरा घर खर्च सब चीज यमहा से चलत। गोभी जस्ता कि चार जात के हमरा लगैली, तर सबसे महीन बढ़िया कौन लागल कला से कश्मीरे जात के। कश्मीरे जात के 2-2 किलो फुला हुइल, त तौलमा हमहन बढी उहो लागल।
फाइदा भयो।
त ओटरा जग्गामा लगभग 4 कुन्टल मै बेच्नु।
ए।
ओठवा ओटरै हो, 3 कट्ठा हो। त आप गोभी भर आप कह दो 3 कट्ठामा त नहीं रहना।
किसानबाट बढी मात्रामा तरकारी उत्पादन भएको अवस्थामा र तरकारी नबिकेको अवस्थामा यहाँको उत्पादनलाई नेपालगञ्ज र गुलरियातिर लगेर पनि बेच्नलाई कार्य गरिरहेको बताउँछन् संस्थाका प्रतिनिधिहरू।
अब उत्पादन हामीले उहाँहरूलाई विशेष गरेर बेमौसमी तरकारी खेती गर्नुपर्छ भन्ने खालले प्रोत्साहित गरिरहेको छौँ सर। अब मौसमी उसमा चाहिँ उत्पादन धेरै हुन्छ होइन, त्यो मौसमी उत्पादन धेरै हुन्छ र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै मूल्य कम पाउने कुरा एउटा हुन्छ होइन। त्यो सँगसँगै अहिले हामीले भर्खरै रिसेन्टली एउटा कन्सल्टेन्टसँग एग्रिमेन्ट गरेर यहाँको हाम्रो यो मात्रै होइन, राजापुर नगरपालिका, त्यसै गेरुवामा पनि हामी काम गर्छौँ, कैलालीको जानकी गाउँपालिका र टिकापुर नगरपालिका, यो चारवटा नगरपालिकामा हामीले काम गर्दैछौँ। र यो चारवटै नगरपालिकालाई समेटेर हामीले रिसेन्टली एउटा यो मार्केटको के छ त अवस्था यहाँको, अनि सुधार गर्नुपर्ने कुराहरू के के छन् भन्ने खालको एउटा चाहिँ हामीले भर्खर स्टडी पनि गरेका छौँ। त्यो स्टडीको पनि रिजल्ट आउँदैछ होइन, त्यसले पनि हामीले केही सुझाव देला। त्यसको आधारमा पनि हामी फेरि यहाँको स्थानीय सरकारहरूसँग, सरोकारवालाहरूसँग बसेर, यहाँको ठुल्ठुलो व्यापारीहरूसँग बसेर अब हामीले कसरी यो बजारलाई सहज गर्नुपर्छ भन्ने खालले हामी त्यो गर्ने प्लानमा छौँ सर।
को चाहिँ किसान र अनि यहाँको व्यापारीहरूको बिचमा चाहिँ एउटा एमओयु भएको छ। दुइटैलाई उहाँहरूलाई यहाँको चाहिँ तरकारी जति पनि उत्पादन हुन्छ यहाँकै चाहिँ बजारले खपत गर्ने गरी, यदि खपत गर्न सकेन भने बाहिरबाट पनि त्यसलाई बोलाउन सकिने गरी तपाईँको एमओयु गरेको छ यहाँको बजारको चाहिँ बजार समिति र त्यसपछि गएर किसानहरूको बिचमा। अनि उहाँहरूको तर्फबाट के के गर्नुपर्ने, किसानको तर्फबाट के के गर्नुपर्ने भन्ने खालको चाहिँ एउटा एमओयु भएर त्यही अनुसारको उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गरेर त्यस पछाडि चाहिँ यो प्रक्रियामा आइपुगेको छ। त्यसैले गर्दाखेरि चाहिँ अनि अर्को हाम्रो चाहिँ के पनि भएको थियो भने बिचमा यदि चाहिँ यहाँ बढी उत्पादन भयो र यहाँ चाहिँ खपत हुन नसक्ने अवस्था भयो भने हाम्रो चाहिँ ठुलो बजार जस्तो नेपालगञ्जको व्यापारीहरूसँग पनि सम्पर्क गरेर अनि उहाँहरूले फेरि थोरै लिन उहाँहरू आउनुहुन्न, कुरो भएको थियो मेरो, होइन। मैले चाहिँ त्यहाँको मण्डीको व्यापारीसँगै बसेर चाहिँ छलफल गरिसकेपछि थोरै लिन हामी जाँदैनौँ, यदि एक ट्राली हुन सक्ने खालको अवस्था हुन्छ भने हामी लिन जान्छौँ भन्ने खालको समेत कुरो भएको छ। त्यसले गर्दाखेरि यहाँ उत्पादनको हिसाबले चाहिँ अलिक कम उत्पादन हुने र अनि थोरै थोरै मात्रै चाहिँ बजारमा जाने भएको हुनाले पनि एक ठाउँमा कलेक्सन केन्द्र बनाएर अनि त्यो कलेक्सन केन्द्र मार्फत चाहिँ बिक्री गर्न सक्ने खालको अवस्था भयो भने यहाँ खपत नभएको पनि अन्यत्र जान सक्ने म्याक्सिमम सम्भावना छ। त्यसैले गर्दाखेरि सुरु सुरुमा अब किसानहरूलाई कतै बिक्री हुँदैन कि भन्ने डर लागेर पनि यो व्यावसायिक रूपमा जानलाई उहाँहरूले गाह्रो मान्नुभयो। जब हामीले चाहिँ त्यो खालको प्रक्रिया अगाडि बढायौँ, बढाइसकेपछि अनि उहाँहरूलाई पनि अलिकति चाहिँ हो हामी चाहिँ यो नभए अन्त पनि जान सकिने रहेछ भन्ने खालको पनि भयो।
कार्यक्रमको अन्तिममा राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतद्वारा औचक निरीक्षणको क्रममा कृषि कार्यालय राजापुरबाट तपाईले किसानहरूलाई कसरी सहयोग गर्नुभएको छ भन्ने कुरा बुझ्ने प्रयास गर्नुभएको।
रमेश, तपाईँले यहाँ कृषिको चाहिँ के भनेपछि जलवायु परिवर्तन उत्थानशील परियोजना प्र्याक्टिकल एक्सनको सहयोगमा यहाँ चाहिँ समूह छ होइन? तपाईँले चाहिँ समूहगत रूपमा प्रशिक्षण गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूसँग तपाईँले कसरी चाहिँ आफ्नो त्यो कृषक पाठशालालाई चाहिँ तपाईँले चाहिँ उ गर्नुहुन्छ, उहाँहरूलाई प्रशिक्षण गर्नुहुन्छ, उहाँहरूलाई सिकाउनुहुन्छ, त्यो सम्बन्धी आफ्नो एक्सपिरियन्स र उहाँहरूले चाहिँ के भने गरेका कुराको उपलब्धिहरूको बारेमा सारमा भनिदिनु न।
हामीले चाहिँ यस यहाँ CSDR अन्तर्गत जलवायु परिवर्तन संवेदनशील संस्था अन्तर्गतदेखि चाहिँ यो चक्खापुर गाउँमा चाहिँ हामीले एउटा काउली बालीहरूमा काउली खेतीमा चाहिँ हामीले एउटा जलवायु परिवर्तन अन्तर्गत त्यो खेतीपातीहरू गर्दाखेरि चाहिँ कस्ता कस्ता प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने कुरा अन्तर्गतबाट उहाँहरूले चाहिँ आयोजना गरिएको जुन एउटा कृषक पाठशाला कार्यक्रममा चाहिँ हाम्रो राजापुर नगरपालिका कृषि शाखा अन्तर्गत चाहिँ प्राविधिक भूमिका मैले आफूले निर्वाह गरेको थिएँ। र त्यसमा चाहिँ हामीले चाहिँ यस चक्खापुर गाउँमा रहेका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले जम्मा 15 जना सहभागी हुनुहुन्थ्यो, 15 जना समथिङ सहभागी हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ संस्था अन्तर्गतबाट चाहिँ काउलीको 4वटा जातहरू वितरण गर्नुभएको थियो र त्यस अन्तर्गत चाहिँ काउलीको जात अनि र त्यसपछि बिउ बिजन र विषादीहरू पनि उहाँहरूबाट उपलब्ध भएको थियो। र त्यसैलाई हामीले आधार मानिकन चाहिँ हामीले के गर्यौँ भने काउली बाली अन्तर्गत चाहिँ हाम्रो यो क्षेत्रहरूका लागि जलवायु परिवर्तन मैत्री ढङ्गबाट चाहिँ उत्पादन हुन सक्ने योग्य बाली कुन छ त होइन, त्यसको लागि चाहिँ हामीले बिउ जातीय परीक्षण पनि गऱ्यौँ। त्यसपछि गएर खेती गर्दाखेरि देखिने खालका होइन, रासायनिक मल प्रयोग गर्दा कस्ता खालका वातावरणमा कस्ता खालका नकारात्मक असरहरू देखिन्छन् त होइन, प्राङ्गारिक खेती गर्दा कस्तो खालको फाइदाहरू देखिन्छ त भन्ने कुराहरू चाहिँ हामीले जुन बिउ किसानहरूलाई बिउ दिएदेखि लिएर एकदम हप्ता हप्तामा अथवा 10 दिन 15 दिनमा किसानहरूका बाली वृद्धि विकास हुने क्रममा एउटा नर्सरी स्थापनादेखि लिएर चाहिँ बाली उत्पादन गरेर बजारमा बेचुन्जेलसम्मलाई किसानका खेतबारीहरू जे जस्ता समस्याहरू देखिन्छन् ती समस्याहरू सम्बन्धी चाहिँ हामी समग्र र कृषकहरूसँग हातेमालो गर्दै उहाँहरूका समस्याहरू के कस्ता छन् त उनीहरू समस्याहरू बुझ्दै र होइन त्यसमा सहकार्य गरेर चाहिँ हामीले लगभग 8 सेक्सनको एउटा कार्यक्रमहरू यो जलवायु परिवर्तन सम्बन्धी काउली खेती कार्यक्रमहरू सञ्चालन गरेका थियौँ।
तपाईँले चाहिँ के अरे परम्परागत खेती चाहिँ प्रणालीभन्दा अहिले उहाँहरूले कृषक पाठशाला बनाएर समूह बनाएर र उहाँहरूलाई के भने नयाँ बिउहरूको पनि चाहिँ के भने तपाईँको छनौट र कसले बढी उत्पादन दिन्छ त्यसको पनि चाहिँ के भने चयनसँग चाहिँ के भनेपछि तपाईँले खेती प्रणाली सुरु गर्दाखेरिका उहाँहरूको चाहिँ तपाईँको त्यो सम्बन्धमा उहाँहरूलाई साहस अथवा उत्साह कस्तो छ र के भनेपछि तपाईँ पनि त्यसमा चाहिँ कतिसम्म चाहिँ के भनेपछि यो चाहिँ के भने सकारात्मक र चाहिँ राम्रो हो भन्ने कुरातिर तपाईँको चाहिँ धारणा छ, त्यो स्पष्ट गरिदिनु।
हाम्रो चाहिँ यो विशेष रूपमा ठ्याक्कै अहिले हाम्रो जातीय परीक्षणमा काउली खेती गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ बेमौसमी काउली उत्पादनका लागि चाहिँ सबैभन्दा हामीले 4वटा जात ट्रायल गरेका थियौँ। स्नो अनि सिल्भर कप 60 र स्नो क्लाउड, स्नो म्यास्टिक र त्यसपछि गएर कश्मीरी झन् भन्ने जात 4वटा जात हामीले ट्रायल गरेका थियौँ। त्यसमध्ये चाहिँ हाम्रो यस राजापुर क्षेत्रको लागि चाहिँ सबैभन्दा उपयुक्त ठहरिएको जात भनेको कश्मीरी जात किसानहरूले एकदम मन पराएको र हाम्रो यो क्षेत्रमा चाहिँ उत्पादनको दृष्टिकोणले पनि एकदम राम्रो उत्पादन देखिएको।
त्यसको चाहिँ हामीले बिउहरू यहीँ उत्पादन गर्न सक्छौँ।
बिउ उत्पादनको लागि चाहिँ यसको लागि चाहिँ यो उच्च पहाडमै मात्र हुन्छ। काउलीहरूको बिउहरू उत्पादन गर्नको लागि हाम्रो तराई क्षेत्रको लागि यो टेम्परेचरले अलि साथ
अहिले भोलि फेरि तपाईँको सपोर्ट नगर्ने अवस्थामा उहाँहरूलाई बिउ चाहिँ नपाउने अवस्था हुन्छ कि हुन्न?
त्यो बिउ बिजन चाहिँ किसानहरूले हाइब्रिड उन्नत खालको बिउ बिजन किसानहरूले उत्पादन गर्न सकिने चिज हो, तर हाइब्रिड खालको बिउहरू हामीले युज गर्दाखेरि किसानहरूले उत्पादन गर्न सक्नुहुन्न सर। यो सम्बन्धित एकदम फार्म केन्द्रहरूबाट, अनुसन्धान केन्द्रबाट उत्पादन गरेको बिउ मात्र प्रयोग गर्न सकिन्छ।
त्यो सम्बन्धी यहाँ चाहिँ तपाईँहरूले केही सहजता गरिकन त्यो प्रयोगमा ल्याउन सकिन्न?
हाम्रो क्षेत्रमा सर, तराई क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ खाद्यान्न बालीको चाहिँ बिउ उत्पादनको लागि सम्भव छ, तरकारीको बालीको बिउ उत्पादनको लागि चाहिँ मध्य पहाड उच्च पहाडमा मात्र सम्भावना हुन्छ सर। त्यसको लागि चाहिँ हामीहरूले
तर एक्सिस त छ नि उहाँबाट ल्याउनलाई त त्यति गाह्रो छैन।
ल्याउने गाह्रो चाहिँ छैन सर।
उहाँहरूले छोड्नुभयो पनि उहाँहरूले चाहिँ त्यो एक्सेस गर्न सक्नुहुन्छ।
हो, हाम्रा अब किसानहरूलाई सबभन्दा जलवायु परिवर्तन संस्था अन्तर्गत उहाँहरूलाई उपलब्धि भनेको के हो भनेपछि हामीहरूले यो ठाउँमा चाहिँ किसानहरूले अहिलेसम्म बुझ्दै आएको कुरा के थियो, हामी जाने बजारमा जाने एग्रोभेटहरूले जुनसुकै बिउहरू उहाँहरूलाई थमाइदिन्छ, त्यही बिउ युज गर्ने, उत्पादन होस् नहोस् होइन, जलवायु हाम्रो वातावरणमा सुइटेबल होस् नहोस् त्यो मतलब थिएन। अब किसानहरूले के कुरा बुझ्नुभयो भने हाम्रो यो क्षेत्रको लागि चाहिँ उपयुक्त जात भनेको चाहिँ कश्मीरी भन्ने जात उपयुक्त रहेछ होइन भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। अब उहाँहरूले त्यो प्राविधिक ज्ञान आफूले हासिल गरिसक्यो भने चाहिँ भोलि सपोर्ट पाउन्जेलसम्म पाइहाल्नु, पछिका दिनहरू पनि हाम्रो यो क्षेत्रको लागि चाहिँ उपयुक्त जात त यो जात रहेछ है, एकदम एकदम दिगो हुनसक्छ।
जस दिगो हुन सक्छ भन्ने कुरा ढुक्क हुनुहुन्छ।
नगरपालिकाको स्रोत साधनले मात्रै सबै कुराहरू भ्याउन सक्दैनौँ, यो कुरो हामीलाई थाहा छ। त्यसकारण सङ्घ संस्थाहरूले जुन सहयोग गरिराख्नु भएको छ यो स्वागतयोग्य छ र हामीले मैले पटक पटक भनिराखेको छु, यो चाहिँ हामीले स्वागत गर्नुपर्छ। र अब आजको अनुगमनमा हामी खास गरेर अब यो तरकारी खेतीसँग सम्बन्धित हामीले अनुगमन गऱ्यौँ, त्यसपछि यो सिलाइ कटाइ होइन, अब र त्यसपछि बाढीबाट प्रभावित ठाउँहरूमा बाढीबाट जोगिनको लागि के के गर्ने तपाईँहरूले गरेका गतिविधिहरू हामीले हेऱ्यौँ। करिब करिब सबै ठाउँमा हेर्दै जाँदाखेरि अब राम्रै लाग्यो। यसमा केही अझै हामीले जस्तै यो तरकारी खेती अनि अरू अरू जो केरा खेती लगायतका जो हामीले हेरेका छौँ त्यसलाई अझै विस्तार गर्न सक्यौँ भने होइन, जस्तै हामीले सानसानो भोल्युममा गरिराखेका छौँ, यसलाई अलिक ठुलो भोल्युममा अलिक व्यावसायिक बनाउने हिसाबले पनि हामीले जोड दिनुपर्ने हुन्छ। र यो उत्पादन गरिसकेपछि जस्तै अब केरा खेती हामीले उत्पादन गर्दैछौँ, त्यसपछि तरकारीहरू उत्पादन भइरहेका छन् होइन, यसको मार्केटिङको लागि पनि बजारको लागि पनि अब यसो तपाईँ हामी सबैले मिलेर व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। नत्र उत्पादन गर्यो त्यसपछि त्यो बिक्री भएन, त्यसको बजार पाएन भनेपछि फेरि उत्पादन गरेको खालि झन् मान्छे घाटामा जान्छ, त्यसमा लागत लाग्छ, मेहनत लाग्छ, बिकेन भने त त्यो झन् समस्या हुन्छ। त्यसकारण यो विषयमा पनि तपाईँ हामी सबैले ध्यान दिनैपर्छ। अब त्यसपछि अब अरू कुराहरू करिब ठिकै छन् र काम गर्ने दौरानमा सबैसँग समन्वय गरेर र एकदमै पारदर्शी।